सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ आज हाम्रो यस भिडियोमा। आज मैले भनेको छु शिक्षा लाइसेन्सको जुन निम्न माध्यमिकको लागि मोडल सेट ल्याएको छु। तपाईलाई मैले यो कुरा गर्न गइरहेको छु, तपाईले यो मोडल सेटमा 20-22 वटा मिलाउनुहुन्छ भने तपाईँको नाम 100% आउँछ। यो मोडल सेट भनेको एकदम महत्त्वपूर्ण र एकदम गाह्रो छ है। तपाईलाई एकदम सबै क्वेसन एकदम गाह्रो लाग्नेछ। धेरैभन्दा धेरै गाह्रोमा क्वेसनहरू हामीले छुट्याएर समावेश गरेर तपाईँलाई आजको एउटा मोडल सेट यानि कि नमुना प्रश्नपत्र ल्याएर आएको छ है। यो भनेको त्यो यसमा तपाईँले 20-22 मिलाउनु पनि धेरै राम्रो कुरा है। कस्तो लाग्छ क्वेसन भिडियो अन्तिमसम्म हेर्नु होला, प्लिज प्रतिक्रिया गर्न नबिर्सनु होला, हाम्रो कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनकि हाम्रो च्यानलमा हरेक दिन नयाँ नयाँ भिडियोहरू आउनेछ है तपाईँलाई। र अब तपाईँले यो अब माविको त हाम्रो रिजल्ट आइसकेको छ, माविको रिजल्ट धेरै राम्रो आएछ, धेरैले निकालेको छन्। योचोटि निम्न माध्यमिकमा अहिले क्वेसन इजी नै सोध्छ है। तपाईँले अहिले जुन बुकबाट पढ्नुहुन्छ पुरानो पुरानो कुराहरू त्यो नपढ्नुहोस्, किनकि अहिले नयाँ कुराहरू सोधिरहेको छ। मैले अस्ति माविको पेपर पनि हेरेको थिएँ, नयाँ नयाँ कुराहरू सोधिरहेको थिएँ, मैले त्यो कुरा भन्न लागेको थिएँ तपाईँलाई। अब आज मैले त्यो मौका पाएको छु। तपाईँलाई जुन चाहिँ यो अब नयाँ जुन विद्यार्थीहरू नयाँ दिँदै हुनुहुन्छ, कोही पुराना दिँदै हुनुहुन्छ, पुराना विद्यार्थीलाई त थाहा छ 1 घन्टाको पेपर हुन्छ, उत्तीर्ण 50 ल्याउनु पर्छ, पूर्णाङ्क 100 हुन्छ भनेर तपाईँलाई नेगेटिभ मार्क्स हुँदैन। यो भनेको नेगेटिभ मार्क्स हुँदैन, यसमा 25वटा क्वेसन मिलाउनु पर्छ भन्ने त थाहा छ नि तपाईँलाई, पुरानो विद्यार्थीलाई। नयाँ विद्यार्थीलाई पनि भन्न गइरहेको छ है। र सर्वप्रथम अर्को कुरा के हो भन्दाखेरि तपाईँले यसमा लाइसेन्समा तपाईँले ध्यान दिनु होला है, भिडियो जति लामो भयो भने यो लाइसेन्समा के भन्दाखेरि तपाईँले दुईवटा तिनवटा आइक्यू सोध्छ अनि दुईवटा तिनवटा हाम्रो त दुईवटा कम्प्युटरबाट सोध्छ, त्यही भएर म क्वेसनहरू भन्छु है, तपाईँले भिडियो लास्टसम्म हेर्नु होला। अब प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला भिडियोलाई लाइक अनि आफ्नो साथीलाई प्लिज सेयर गर्नु अनि हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्ने आशा लागिरहेको छ। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास केन्द्रको अनुमति सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुन्छ? जुन चाहिँ हाम्रो राष्ट्रिय शिक्षा नीति 2076 अनुसार चाहिँ प्रारम्भिक बाल विकास केन्द्रको अनुमति सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुन्छ भन्नु त? स्थानीय सरकारको हुन्छ कि प्रदेश सरकारको हुन्छ कि सङ्घीय सरकारको हुन्छ कि माथि कुनै पनि हुँदैन। यो चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हाम्रो स्थानीय सरकारको हुन्छ है। यो चाहिँ तपाईँको के हुन्छ, स्थानीय सरकारको हुन्छ है। अनि यो 2 नम्बरको क्वेसन हल्का गाह्रो नै छ। 2 नम्बरको क्वेसन यो चाहिँ के भन्दाखेरि यो चाहिँ हल्का गाह्रो छ, 2 नम्बरको क्वेसन बुझ्नु होला है। अब 2 नम्बरको क्वेसनमा तपाईँले वर्तमान संविधान अनुसार सामाजिक सुरक्षा र रोजगारी कसको अधिकार क्षेत्रभित्र पर्छ? जुन चाहिँ वर्तमान होइन, अहिलेको चाहिँ वर्तमान संविधान अनुसार चाहिँ सामाजिक सुरक्षा र रोजगारी कसको अधिकार क्षेत्रभित्र पर्छ भने चाहिँ यसमा सङ्घको अधिकारको सूचीमा पर्छ, जुन चाहिँ सङ्घको अधिकारको सूचीमा पर्छ। बीमा छ प्रदेश अधिकारको सूचीमा, सीमा सङ्घ र प्रदेश साझा अधिकारको सूचीमा, डीमा स्थानीय तहको अधिकारको सूचीमा भनेको छ। यो चाहिँ हाम्रो कोसँग पर्छ, सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा पर्छ है। सङ्घ र प्रदेश दुईटीको अधिकारको सूचीमा पर्छ है। प्रश्न नम्बर 3 मा शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको सदस्यको राजीनामा कसले स्वीकृत गर्छ? जुन चाहिँ हाम्रो शिक्षा नियमावली 2059 अनुसार चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्यको राजीनामा कसले स्वीकृत गर्छ भने चाहिँ यसमा सम्बन्धित विद्यालय व्यवस्थापन समितिले गर्छ कि सम्बन्धित अध्यक्षले गर्छ कि, अनि सीमा चाहिँ समितिको ज्येष्ठता सदस्यले गर्छ र डीमा प्रधानाध्यापकले गर्छ। यो चाहिँ हाम्रो के गर्छ, सम्बन्धित अध्यक्षले गर्छ है। प्रश्न नम्बर 4 मा ध्यान दिएर हेर्नु होला, 4 को तपाईँ 4 नम्बरको क्वेसन ध्यान दिएर हेर्न सक्नुहुन्छ। 4 मा नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई कस्तो विद्यालय भनिन्छ? जुन चाहिँ नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई कस्तो विद्यालय भनिन्छ? एउटा क्वेसन दुई तीनचोटि पढ्नुहोस् है, नबुझिन सक्छ। एमा सामुदायिक विद्यालय, सामुदायिक विद्यालयले पाउँछ नि, किन नपाउनु, पाउँछ। संस्थागत विद्यालय, सीमा सहकारी विद्यालय, डीमा आधारभूत विद्यालय भने चाहिँ हाम्रो केले पाउन्न भन्नुहोस् त? 4 नम्बरको क्वेसन हाम्रो केले पाउन्न? संस्थागत विद्यालयले पाउन्न होइन। संस्थागत विद्यालय चाहिँ हाम्रो अनुदान पाउँदैन संस्थागत विद्यालयले होइन। प्रश्न नम्बर 5 मा शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको उत्तीर्ण कति रहेको छ? जुन चाहिँ हाम्रो अब लाइसेन्सको इक्जाम छ नि त, जुन चाहिँ शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको चाहिँ लिखित परीक्षाको उत्तीर्ण चाहिँ कति छ? पूर्णाङ्क 100 छ भने उत्तीर्ण कति छ? हाम्रो 50% छ है, 50 मार्क्स छ, 50% है। प्रश्न नम्बर 6 मा ध्यान दिएर हेर्नुहोला, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? जुन चाहिँ प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ भने चाहिँ एमा छ एन्डागोजी, बीमा छ पेडागोजी, सीमा छ एन्डागोजी र डीमा छ एन्टोलोजी भनेछ। यसको राइट छ गोजी हो है, एन्ड्रागोजी हुन्छ होइन यसको चाहिँ। प्रश्न नम्बर 7 मा शिक्षा ऐन 2028 को 9 संशोधन कहिले भयो? जुन चाहिँ हाम्रो शिक्षा ऐन 2028 को 9 संशोधन कहिले भएको थियो भन्नु त? विक्रम 2055 माघ 1 गते भएको थियो कि, विक्रम 2058 माघ 25 गते भएको थियो कि, विक्रम 2073 असार 25 गते 15 गते भएको थियो कि, विक्रम 2074 कार्तिक 6 गते भएको थियो? भन्नुहोस् त यसको राइट एन्सर के हुन्छ? यो चाहिँ विक्रम 2074 कार्तिक 6 गते हाम्रो के भएको थियो? शिक्षा ऐन 28 को 9 संशोधन भएको थियो है। अब प्रश्न नम्बर हामी कतिमा छौँ? 8 मा हेर्नु। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी, जुन चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार आधारभूत तहको वैकल्पिक शिक्षाको तहमध्ये 4 देखि 5 सम्मको कुन तह मानिन्छ भने चाहिँ जुन चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार आधारभूत तहको वैकल्पिक शिक्षा तहमध्ये 4 देखि 5 सम्मको कुन तह मानिन्छ भने तह 1, तह 2, तह 3 र तह 4 भनेको छ। तह हाम्रो के मानिन्छ? 2 मानिन्छ होइन, तह के मानिन्छ? 2 मानिन्छ है। प्रश्न नम्बर 9 मा बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? जुन चाहिँ बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, यौन्य अवस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था भनिन्छ। हाम्रो उत्तर बाल्यावस्थालाई चिनिन्छ है। प्रश्न नम्बर हामी 10 मा ध्यान दिएर हेर्न सक्नुहुन्छ। 10 को शिक्षण पेसामा प्रवेश गर्नको लागि, जुन चाहिँ शिक्षण पेसामा प्रवेश गर्नको लागि अध्यापन अनुमति पत्र अनिवार्य लिनुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो भन्ने छ। एमा शिक्षा ऐन 2028 को 7औं संशोधनदेखि, बीमा शिक्षा ऐन 2028 को 8औं संशोधनदेखि, सीमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आएदेखि र डीमा छ शिक्षा नीति 2076 आएदेखि भन्ने चाहिँ। यसको राइट एन्सर के हुन्छ भन्नु त? यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? शिक्षा ऐन 2028 को 7औं संशोधनदेखि हुन्छ। मैले तपाईँलाई जुन बारम्बार भनिरहेको छु हाम्रो पिडिएफ मोडल सेटहरू तपाईँले धेरै विद्यार्थी लग्नुभयो, त्यो तपाईँले अब 300-400 विद्यार्थी लगिसक्नुभएको छ, पिडिएफ मोडल सेटहरू लग्नुभएको छ, जुन चाहिँ पिडिएफ नोटले 100% सक्सेसफुल पाउनुहुन्छ, 100% तपाईँको नाम चाहिँ निस्किन्छ, यानि कि पास हुनुहुन्छ है, पास हुनुहुन्छ। हामीले कतिवटा 32वटा मोडल सेट दिनु गइरहेको छ। टाइम छैन नभन्नुहोस् है, टाइम धेरै छ, पढ्ने टाइम धेरै छ, तपाईँले छिटोभन्दा छिटो लग्नुहोस्। 32वटा सेट छ, 32वटा सेटको आरएस कति हामीले 1200 रुपियाँ राखेका छौँ, 1200 रुपियाँ राखेका छौँ। र अर्को कुरा के भन्दा योभन्दा अगाडि जो जसले विद्यार्थी लग्नुभयो त्यसको लागि आइक्यूको नयाँ सेट आएछ है, माग्नु होला, आइक्यूको नयाँ सेट आएछ। यो आइक्यूको कति 56वटा क्वेसन छन्, 56वटा क्वेसन पढ्यो भने आइक्यूको 100% ग्यारेन्टी नै तपाईँको 2वटा आइक्यू त्यहीँ भित्रबाट सोध्छ है, अरूबाट सोध्दैन। तपाईँको आइक्यू सेट पनि पाउनुहुन्छ, हाम्रो 32वटा सेट 1200 पाउनुहुन्छ। अर्को हाम्रो के रहेको छ भन्दाखेरि 82वटा सेट रहेको छ, जुनको चाहिँ कति आरएस कति 2000 पर्छ। 2000मा तपाईँले के के पाउनुहुन्छ भने इक्जाम लिङ्क पनि फ्री पाउनुहुन्छ है। हाम्रो 40वटा इक्जाम लिङ्क छन्, सेटहरू छन्, त्यो पनि फ्रीमा पाउनुहुन्छ। र तपाईँको अर्को कुरा के छ भन्दाखेरि जुन जुनले धेरै विद्यार्थीले अब हाम्रो इक्जाम लगिराख्नु भएको छ, इक्जाम दिइराख्नु भएको छ है, तपाईँहरू पनि एउटा सेटको जम्मा 25 रुपियाँ, एउटा सेटको जम्मा 25 रुपियाँ इक्जाम लिन सक्नुहुन्छ, इक्जाम दिन सक्नुहुन्छ है, 25 रुपियाँ हो। अब तपाईँले कन्ट्याक्ट नम्बर दिन गइरहेको छु है, 976944357070, यानि कि 9 टिप्नुहोस् है, 9 7 6 9 4 4 3 5 7 0 मा कन्ट्याक्ट गर्नुहोस् है। यसमा चाहिँ तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, पेमेन्ट गर्नुहोस् र सबैले लग्नुहोस् है, छिटोभन्दा छिटो लग्नुहोस्। तपाईँले 100% तपाईँ चाहिँ नाम निस्कन्छ है। तपाईँले त्योभन्दा बाहिरबाट क्वेसनहरू हाल्दैन, त्यहाँभित्रबाट हाल्दैन क्वेसनहरू है। तपाईँले एकदम महत्त्वपूर्णहरू म नोटहरू र पिडिएफ मोडल सेटहरू दिइरहेको छु है तपाईँलाई है। अब हामी क्वेसन नम्बर 11 तिर गएर छौँ। अब नाम निकाल्न मन छ भने लिनुहोस् होला, अब नाम निकाल्न मन छैन भने त्यस्तै हो है। अब तपाईँले जो जसले घरमै बसेर अध्ययन गर्दै हुनुहुन्छ, बुक पढ्दै हुनुहुन्छ, कसैको सरको ट्युसन पढ्दै हुनुहुन्छ भनेपछि योभन्दा आगामी वर्षहरू पनि त्यसरी पढेका विद्यार्थीलाई नाम निकाल्न धेरै गाह्रो हुन्छ, हो कि? हामीले एकदम महत्त्वपूर्ण सबै कुराहरू समेटेर हामीले बनाएको छौँ मोडल सेट, तपाईँले लग्न सक्नुहुन्छ है। अब तपाईँको इच्छा लग्ने नलग्ने है, हजुरको इच्छा हो। प्रश्न नम्बर 11 मा घटना अध्ययन गर्दा प्रथम चरणमा मूलत दिएका मध्ये कुन कार्य गरिन्छ? जुन चाहिँ घटना अध्ययन गर्दा चाहिँ प्रथम चरणमा चाहिँ कुन कार्य गरिन्छ भने चाहिँ एउटा पहिला यसमा समस्याको पहिचान गरिन्छ कि, तथ्याङ्क सङ्कलन गरिन्छ कि, उद्देश्य निर्माण गरिन्छ कि, निष्कर्ष प्रतिवेदन गरिन्छ है। तपाईँलाई जुन कुरा आए पनि एउटा कुरा ध्यान दिनु, निष्कर्ष भन्ने त इभ्यालुएसन भन्ने बित्तिकै लास्ट हुन्छ, यो त कामै हुँदैन। अब भने तथ्याङ्क सङ्कलन बन, तथ्याङ्क सङ्कलन कसरी गर्ने? पहिला घटनाको पहिचान नगरिकन के हो घटनाको उद्देश्य छैन भने तथ्याङ्क सङ्कलन गर्नु त भएन, हो कि न? यो त हुँदै भएन। अब उद्देश्य निर्माण र पहिचान, समस्याको पहिचान, पहिला हामीले के त्यो पहिचान गर्नु पर्यो, त्यसपछि उद्देश्य कसरी गर्ने त्यो, त्यसपछि तथ्याङ्क सङ्कलन गर्नु पर्यो, लास्टमा निष्कर्ष गर्नु पर्यो। पहिला हामीले के समस्याको पहिचान त गर्नु पर्यो। प्रश्न नम्बर 12 मा आधारभूत तहको पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 को कुल पाठ्य घण्टा 26 मध्ये कति पाठ्य घण्टाको मातृभाषा वा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था छ? कति घण्टा भनेको छ तपाईँले? 3 घण्टा, 4 घण्टा, 5 घण्टा र 6 घण्टा भनेको छ। यसको राइट एन्सर के हुनसक्छ भन्नुहोस् त? 5 घण्टा हुन्छ। यो के हुन्छ? 5 घण्टा हुन्छ। प्रश्न नम्बर 13 मा कुनै पनि कार्यको पृष्ठभूमि, कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्त्व, असर, प्रभाव आदि विभिन्न पक्षको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डडलाई लिइन्छ भने चाहिँ यसमा घटनाको अध्ययन हो कि, बीमा छ आधारभूत अनुसन्धान, सीमा छ प्रयोग अनुसन्धान, प्रायोगिक अनुसन्धान र डीमा छ कार्यमूलक अनुसन्धान भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्नुहोस् त? के होला? यसको राइट एन्सर रहेको छ तपाईँलाई घटना अध्ययन है। प्रश्न नम्बर 14 मा ध्यान दिएर हेर्न सक्नुहुन्छ। 14 को प्रवेश परीक्षा मूल्याङ्कनको कुन दर्जा अन्तर्गत राख्न सकिन्छ भने चाहिँ जुन प्रवेश पत्र कुनै पनि इन्ट्रान्स दिनुहुन्छ नि, कुनै पनि इन्ट्रान्स दिइसकेपछि कुनै पनि प्रवेश परीक्षा, कुनै पनि केही कोर्स पढ्नुभन्दा पहिला प्रवेश परीक्षा लिन्छ नि, त्यो प्रवेश पत्र लिनुको परीक्षाको मूल्याङ्कन कुन दर्जा अन्तर्गत राखिन्छ? एमा स्थान निर्धारणको मूल्याङ्कनमा राखिन्छ कि, निदात्मक मूल्याङ्कनमा राखिन्छ कि, निर्णयात्मक मूल्याङ्कनमा राखिन्छ कि, निर्माणात्मक मूल्याङ्कनमा राखिन्छ भनेको छ। यसको राइट एन्सर स्थान निर्धारण मूल्याङ्कनमा राखिन्छ है। प्रश्न नम्बर 15 मा शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धित उपकरण तलका मध्ये कुन पर्दैन भनेछ। जुन चाहिँ हाम्रो शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धित उपकरण तलका मध्ये कुन पर्दैन? एमा रेडियो र टेलिभिजन, रेडियो टेलिभिजन पर्दैन त रेडियोमा हामीले हेर्छौँ हो कि नै, सूचनाहरू पाउँछौँ, प्रविधिहरू हो, सूचनाहरू टेलिभिजनमा पनि पाउँछौँ। सफ्टवेयर र डिजिटल सामग्री, सफ्टवेयर र डिजिटलमा अवश्य पाइन्छ। छापा तथा मैन्द्रिक सामग्री, छापा तथा मैन्द्रिकमा पाइँदैन। स्मार्ट वाच तथा कम्प्युटरमा त अवश्य पाइने हो। यसको राइट एन्सर के हुन्छ? यो चाहिँ सीको हुन्छ है। प्रश्न नम्बर 16 मा ध्यान दिएर हेर्न सक्नुहुन्छ। परीक्षणको साधन, जुन चाहिँ परीक्षणको साधन स्पष्ट, दोहोरा अर्थ नलाग्ने र समान उत्तरको आह्वान गर्ने खालको छ भने उक्त साधनमा कुन गुण रहेको मानिन्छ भने चाहिँ एमा वैधता, बीमा विश्वसनीयता, डीमा वस्तुनिष्ठता र सीमा वस्तुनिष्ठता र डीमा विभेदीकरण भनेको चाहिँ यसको राइट एन्सर के होला भन्नुहोस् त? 16 को यसको राइट एन्सर के हुन्छ? वस्तुनिष्ठता हुन्छ है। प्रश्न नम्बर 17 मा जिल्ला अनौपचारिक शिक्षा समितिमा कति जना सदस्य रहने व्यवस्था रहेको छ? जुनमा चाहिँ जिल्ला अनौपचारिक शिक्षा समितिमा कति जना सदस्य रहने व्यवस्था छ भनेको छ। एमा 11 जना, बीमा 13 जना, सीमा 25 जना, डीमा 21 जना भनेको चाहिँ यसको राइट एन्सर 11 जना रहने व्यवस्था छ है। प्रश्न नम्बर 18 मा कुनै पनि व्यक्तिको जीवनयापन गर्न आवश्यक तथा कुनै कार्य, पेसा, विशेष क्षेत्र वा ज्ञानको क्षेत्रमा कार्य सम्पादनसँग सम्बन्धित सिपलाई के भनिन्छ भनेछ। एमा रोजगारमूलक सिप, बीमा जीवन उपयोगी सिप, डीमा व्यवहारिक कुशल सिप र सीमा डीमा माथिका सबै। तपाईँ माथिका सबै भन्ने नझुकिनु होला कि माथिका सबै भन्यो पहिला माथिको तिनवटा अप्सन हेर्ने, त्यो तिनवटा अप्सन एक अर्कामा मिल्दोजुल्दो छ या छैन, एक अर्का लागि सपोर्टिभ छ या छैन भनेर हेर्नु पर्यो, पहिला ध्यान दिनु पर्यो। त्यसैले ध्यान दिएर तपाईँले हेर्नु छ हाम्रो चाहिँ कुनै पनि व्यक्तिको जीवनयापन गर्नको लागि आवश्यक पर्ने कुनै कार्य, पेसा र विशेष क्षेत्र वा ज्ञानको भने चाहिँ हाम्रो व्यवहारिक कुशल सिप हुन्छ है, व्यवहारिक कुशल सिप हुन्छ। र अर्को आइक्यू क्वेसन एकदम महत्त्वपूर्ण, यो चाहिँ हरेक वर्ष सोधिरहने क्वेसन हो है, हरेक वर्ष सोधिरहने हो। यदि सूर्यलाई चाहिँ चन्द्रमा भनिन्छ, चन्द्रमालाई पृथ्वी भनिन्छ, पृथ्वीलाई आकाश भनिन्छ, आकाशलाई तारा भनिन्छ भने तारालाई सूर्य भनिन्छ भने चरा कहाँ उड्छ? पृथ्वी, तारा, चन्द्रमा, सूर्य। अब चरा चाहिँ आकाशमा उड्छ थाहा छ, तर आकाशलाई के भन्दो रहेछ? ए हेर्ने, पहिला हेर्ने पृथ्वी हेर्ने, आकाशलाई के भन्छ? तारा भनिन्छ। यसको राइट एन्सर सिधै के? तारामा लगाउने है, नझुकिने। अर्को दिएको श्रृङ्खलामा गलत सङ्ख्या पत्ता लगाउनुहोस्। गलत सङ्ख्या भनेको छ अब कसरी 11, 15, 16, 17, 23 कसरी पत्ता लगाउने? अब 11बाट 13मा जाँदा के भने 11 12 1 अक्षर होइन, 13बाट 14 1, 15 16 17, एक एक ग्याप छ। तर 19बाट 23 जाँदाखेरि त 19, 20, 21 भनेपछि 2 अक्षर 20, 21, 22, 3 अक्षरको ग्याप छ। त्यसैले यो चाहिँ के भयो, फरक 23 भिन्न भयो है। र अर्को हरेक वर्ष नाफा नोक्सान सोध्ने, यो चाहिँ नाफा नोक्सान पनि सोधिरहेको क्वेसन हो, तपाईँले सोध्छ, ध्यान दिनु होला। रामको प्रति महिना आम्दानी कति छ, 9600 छ। यदि उसले प्रति महिनाको आम्दानी कति 75% खर्च गर्छ भने उसको वार्षिक बचत कति होला भनेछ। पहिला हामीले के निकाल्ने, उनले एक महिनामा कति खर्च कति बचाउँदो रहेछ त, यानि कि कति बचाउँदो रहेछ त्यही निकालेर अनि उसको के वार्षिक बचत भने वर्ष इन्टु हान्ने हो। अब तपाईँलाई एउटा कुरा यहाँ ध्यान दिइरहनु ल, 9600 उसको के छ, सेलरी छ कि नै छ। अब इन्टु हामीले कति 75 गऱ्यो, यति खर्च गर्दो रहेछ 100 गऱ्यो, यो जिरो र यो जिरो काट्यो, 96 इन्टु 75 गर्दाखेरि कति हुन्छ, 96 इन्टु गर्दाखेरि 2400 हुन्छ। कति हुन्छ, 2400 हुन्छ। 2400 इन्टु 12 गर्नु पर्यो, कति हुन्छ, 28,800 हुन्छ है। क्यालकुलेटर हान्न सक्नुहुन्छ, 28,800 यसको राइट एन्सर यसरी। तपाईँले यसले यसलाई क्यालकुलेटर गर्ने, अनि त्यसपछि 100ले डिभाइड गर्नु पर्यो, अनि डिभाइड गऱ्यो भने कति आउँछ त्यसले इन्टु 12लाई हान्नु पर्यो है। अब मैले बारम्बार भनिरहेको छु तपाईँलाई एकदम लाइसेन्स निकालेर जुन तपाईँ टिचर बन्न चाहनुहुन्छ, आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ, लाइसेन्स निकालेर केही बन्न चाहनुहुन्छ भनेपछि तपाईँले 32वटा मोडल सेटहरू छन्, जुन मोडल सेट धेरैले लगिसकेका छन्, जो जो छुट्नु भएको छ है, जो जो छुट्नु भएको छ 32वटा मोडल सेटको आरएस कति 1200। तपाईँले भन्न सक्नुहुन्छ पढ्ने टाइम छैन, ए बाबा एक दिनमा 4वटा मोडल सेट पढे पनि तपाईँको 32 भनेको कति भयो, 8 3 24, 8 चौको 8 दिनमा सकिन्छ कि मान्छेले पढ्न सकेन 8 दिनमा सकिन्छ। तपाईँले कुनै पनि क्वेसन याद गर्ने होइन कि हल्का हेरे भइगयो, तपाईँले कुनै कि त्यो क्वेसन इक्जाममा आयो भने देखे जस्तो लाग्यो भने तपाईँ राइट हुन्छ भनेको तपाईँले यसमा नेगेटिभ मार्क्स हुँदैन, तपाईँले अप्सन पनि हुन्छ, त्यसैले यसमा धेरै मिल्छन् है। तपाईँले त 20-22 दिन भनेको धेरै हो, तपाईँलाई धेरै हो। 32वटा मोडल छ। अनि एउटा सेट चाहिँ के छ, आइक्यू छ है। अब आइक्यू सेट जो जसले लग्नु भएको छ नि योभन्दा पहिला किन्नुभयो त्यसले प्लिज म्यासेज गर्नु होला मलाई, जसरी पनि मलाई के छ कि हजुरहरूले नाम निकालेको हेर्न मन छ कि हजुरहरू पास भएको हेर्न मन छ, मलाई त्यसमा कुनै मतलब छैन कि मलाई हजुरहरू पास भएको नाम निकालेको हेर्न मन छ। त्यसैले आइक्यू सेट छुटेको छ तपाईँहरूले म्यासेज गरिदिनु होला है प्लिज। आइक्यू सेट छुटेको छ म्यासेज गरिदिनु होला, किनकि आइक्यूमा 2 क्वेसन त्यहीँबाट 100% आउँछन्, त्यो बाहिरबाट आउनन्, प्लिज म्यासेज गर्नु होला। नयाँ विद्यार्थीले तपाईँले 32वटा मोडल सेटको 1200 लाग्छ, अनि 82वटा मोडल सेट लग्यो भने तपाईँ 2000को प्याक लगिसक्यो भने तपाईँले जे के कुरा फ्री पाउनुहुन्छ है। बहुत हाम्रो 40वटा इक्जाम छ, त्यो इक्जाम सेट पनि फ्री पाउनुहुन्छ इक्जाम दिनु। अब कोही 10-15 जना विद्यार्थी दिइरहेछन्, 25-25 रुपियाँ तिर्दै दिइरहेछन्। अब को कोलाई दिने मन छ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एउटा इक्जाम सेटको आरएस कति 25 रुपियाँ राखेको छौँ है, 25 रुपियाँ पेमेन्ट गर्ने दिने धेरै कुरा गर्नु भएन। तपाईँलाई जुन चाहिँ लाइसेन्स निकाल्न मन छ, यदि लिन मन छ, लाइसेन्समा सफल हुन मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्ने, हामीले सेटहरू दिन्छौँ। कन्ट्याक्ट नम्बर रहेको छ 9769 97 69 44 35 70। यसमा चाहिँ वाट्सएप है, वाट्सएपमा म्यासेज गर्नु होला, वाट्सएपमा म्यासेज गर्नु होला। वाट्सएपमा म्यासेज भएन भनेपछि मात्रै कल गर्नु होला है। 9769443570मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। म क्युआर पठाइदिन्छु। पेमेन्ट गर्ने बित्तिकै पेमेन्ट गरेको 10 सेकेन्ड अथवा 5 सेकेन्डभित्र हजुरलाई पिडिएफ नोटहरू सबै कुराहरू उपलब्ध हुन्छ है, उपलब्ध हुन्छ। तपाईँले त्यही के भने मोडल सेटमा एन्सर सिट पनि हुन्छ, एन्सर पनि हुन्छ, सबै उपलब्ध हुन्छ। तपाईँले पेमेन्ट गर्नु बित्तिकै मात्रै म पठाइहाल्छु तपाईँलाई। तपाईँले वाट्सएप मार्फत पाउनुहुन्छ है, तपाईँलाई वाट्सएपमै आउँछ है। प्रश्न नम्बर 22 मा लागौँ है हामीहरू। प्रश्न नम्बर 22 मा कस्तो लाग्यो क्वेसन, कतिवटा मिलाउनु भयो कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट प्लिज कमेन्ट, राम्रो कमेन्ट गर्नुहोस्, तपाईँले नराम्रो कमेन्ट गर्नुहोस्, तपाईँले कमेन्ट गर्नुहोस् तपाईँलाई कस्तो लाग्छ है। 22 मा असल नेतृत्वमा हुनु कुन गुण हुनुपर्छ भने, जुन चाहिँ असल नेतृत्वमा चाहिँ कुन गुण हुनुपर्दछ भनेछ। एमा अनुशासित मर्यादा व्यवहार प्रदर्शन अवश्य हुनु पर्यो, बीमा सामूहिक भावनाको कदर पनि हुनु पर्यो, सीमा व्यक्तिगत भन्दा सामूहिक भलाइमा जोड दिनु पर्यो। आफ्नो व्यक्तिगतको भलाइ सोध्ने होइन कि लिडर भइसकेपछि अरूकै सामूहिक हाम्रो समूहको भलाइ सिक्ने हो कि, त्यसैले माथि सबै हुन्छ है। प्रश्न नम्बर 23 मा लेटर ग्रेडिङ प्रणालीमा विद्यालय तहमा प्रयोग गर्ने कार्य कसले गरेका हुन्? जुन चाहिँ हाम्रो लेटर ग्रेडिङ छ नि त, त्यो चाहिँ विद्यालय तहमा प्रयोग गर्ने कार्य कसले गरेका हुन्? एमा छ मार्क एम सिगेल, बीमा छ रेल पी इफ जरन, सीमा छ विलियम फेरिस र डीमा छ मार्क एम ड्रम भनेको छ। यसको राइट एन्सर के हो? रेल है, रेल डट पी इफ जरल है, if journal. प्रश्न नम्बर 24 मा ध्यान दिनु होला, आफ्नो समस्या समाधान आफै सक्रिय हुनुपर्ने मान्यता कुन अनुसन्धानले राख्छ? जुन चाहिँ आफ्नो समस्या समाधानमा आफै सक्रिय हुनुपर्ने मान्यता कुन अनुसन्धानले राख्छ भनेको छ है। एमा आधारभूत अनुसन्धान, बीमा प्रायोगिक अनुसन्धान, सीमा घटना अध्ययन, डीमा कार्यमूलक अनुसन्धान भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त, के हुन सक्छ? यसको राइट एन्सर रहेको छ के होला? कार्यमूलक अनुसन्धान हो है। प्रश्न नम्बर 25मा कुनै पनि व्यक्ति, वस्तु आदि लम्बाइ, चौडाइ, उचाइ, तौल आदि पक्षको मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्छ? यो क्वेसन झुक्किन्छ है, यो क्वेसन हल्का ध्यान दिइरहनु होला। कुनै पनि व्यक्ति, वस्तु आदिको लम्बाइ, कुनै पनि वस्तु आदिको है, सबै भनेको छ, वस्तु आदिको लम्बाइ, चौडाइ, उचाइ, तौल आदि पक्षको मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्छ? शारीरिक मापन, भौतिक मापन, सामाजिक मापन र मनोवैज्ञानिक मापन। मनोवैज्ञानिक र सामाजिक मापन हुँदैन, भौतिक र शारीरिक मापनमा तपाईँ झुक्किन सक्नुहुन्छ। तपाईँ यसको राइट एन्सर भौतिक मापन, किनकि भने चाहिँ कुनै पनि व्यक्तिको भनेको तपाईँले ठिक थियो, शारीरिक मापन ठिक थियो, वस्तु भनेको छ, वस्तु भन्ने त्यो भौतिक मापनतिर पर्छ है। प्रश्न नम्बर 26मा प्राथमिक तहमा बढी उपयोगी हुने शैक्षणिक सङ्गठन कुन हो भनेको छ। एमा कक्षा शिक्षण, बीमा विषय शिक्षण, सीमा मिश्रित शिक्षण र डीमा बहुकक्षा शिक्षण भनेको छ। यसको राइट एन्सर हो कक्षा शिक्षण हो है। प्रश्न नम्बर 27, मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रक्रियाको रूपमा निरन्तर चलिरहने धारणा राख्ने सिद्धान्त कुन हो भनेको छ। एमा संरचनावादी सिद्धान्त, बीमा छ मनोवादी सिद्धान्त, सीमा व्यवहारिकवादी सिद्धान्त र डीमा उत्तरदृष्टि सिद्धान्त भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले 27 को के हुन सक्छ भन्नुहोस् त, के होला? यसमा चाहिँ व्यवहारवादी सिद्धान्त है, व्यवहारवादी सिद्धान्त। अब हामी चाहिँ कतिमा छौँ? व्यवहारवादी सिद्धान्त हो। प्रश्न नम्बर 28मा ध्यान दिइरहनु होला। पहिले सिकेका विषयको स्मृति चिह्नलाई धारणा गर्नु, जुन चाहिँ हामीले पहिले सिकेका विषयको स्मृति चिह्नलाई धारणा गर्नु र वर्तमान चेतन प्रक्रियामा ल्याउने प्रक्रिया स्मरण हो, यो भनाइ कसको हो भनेको छ। एमा वुडवार्थ, बीमा स्किनर, डीमा गेट्टे र सीमा गेट्टे र डीमा च्याप्लिन भनेको छ। यसको राइट एन्सर च्याप्लिनको हो है। प्रश्न नम्बर 29मा सिकाइका सन्दर्भमा देहेका मध्ये कुन भनाइ ठिक छैन भन्ने क्वेसन पढ्नु पर्यो है, क्वेसन है। जुन चाहिँ सिकाइको सन्दर्भमा देहेका मध्ये कुन भनाइ ठिक छैन भने चाहिँ एमा पहिलेको सिकाइले पछिको सिकाइले कुनै प्रभाव पार्दैन, पार्छ नि, किन नपार्नु? पहिला तपाईँले कुनै पनि क ख लेख्न सिक्नु भएन भने, कुनै पनि त्यो विषयको ज्ञान लाग्नु भएन भने पछि त प्रभाव अवश्य पार्छ। यसको चाहिँ यही हो, किनकि अरू सिकाइ लम्बिए र समतलीय दुवै हुन्छ, ठिक छ। उत्प्रेरणा सिकाइको पूर्व शर्त हो, यो पनि ठिक छ। सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ, स्मरण के भए सम्झने शक्ति र बिर्सने शक्ति दुइटै हुन्छ है। प्रश्न नम्बर 30मा एक व्यक्ति वा कार्यालयबाट अर्को कार्यालयमा प्राप्त चिठी पत्र ल्याउने कार्यालयले अभिलेख राखे कार्यालयलाई के भनिन्छ? चलानी भनिन्छ कि दर्ता भनिन्छ कि फाइलिङ भनिन्छ कि अभिलेखीकरण भनिन्छ भने दर्ता भनिन्छ है। प्रश्न नम्बर हामी 31मा गइरहेका छौँ है, ध्यान दिनु 31को। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनका आधार कतिवटा रहेका छन्? 5, 6, 7, 8 भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? यो चाहिँ 5वटा हुन् है। प्रश्न नम्बर हामी 32मा छौँ है, 32को ध्यान दिएर हेर्नु होला। आत्मीकरण र नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ भनेको छ। जुन चाहिँ आत्मीकरण वा नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? एमा छ शास्त्रीय सम्बन्धी सिकाइ सिद्धान्त, बीमा छ कार्यपरक सम्बन्धी सिकाइ सिद्धान्त, डीमा सामाजिक सिकाइ सिद्धान्त र सीमा डीमा निर्माणवादी सिकाइ सिद्धान्त भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्नुहोस् त? के होला 32को? यो चाहिँ के होला? कार्यपरक सम्बन्धी सिकाइ सिद्धान्त हुन्छ है। हामी अब तपाईँलाई 33मा जानुभन्दा पहिला मैले बारम्बार भनिरहेको छु, तपाईँले पछि गएर भिडियो हेरेर पछुताउनु पर्नुभन्दा 32वटा सेट लगेर तपाईँले आरएस 1200 रुपियाँमा 32वटा सेट लग्नुहोस्।
तपाईँले यो भित्रबाट केही भएन 35 देखि 40 क्वेसन 100% आउँछ। तपाईँ पढेर आफ्नो लाइसेन्स निकालेर आफ्नो सपना पुरा गर्नुहोस्। अब हाम्रो लोकसेवा शिक्षक सेवा पनि खोलिरहेछ। तपाईँले अहिले चाहिँ अब हाम्रो आइक्यू एउटा सेट छ, आइक्यू एउटा सेट पढ्यो भने दुईवटा क्वेसन फिक्स हो, 56 देखि 55 देखि 56वटा क्वेसन हुन्न आइक्यू सेटमा। अनि तपाईँले अर्को 2000 को प्याक छ, 2000 को प्याक लग्यो भने तपाईँले कति हुन्छ, 2000 को प्याकमा 82वटा सेट तपाईँले पिडिएफ नोट फ्री, अनि तपाईँले अर्को इक्जाम लिङ्क फ्री पाउनुहुन्छ होइन। अरूलाई भनेको 25 रुपियाँ लाग्छ इक्जाम लिङ्कको लागि, 25 रुपियाँ। एउटा लिङ्क लग्न चाहनुहुन्छ भने 25 रुपियाँ तिरेर लग्नुहुन्छ इक्जाम लिङ्क। अनि तपाईँले समय छैन, पढ्ने मान्छेलाई समय धेरै हुन्छ है, तपाईँ समय धेरै छ, अझै धेरै छ। कन्ट्याक्ट गर्नुहुन्छ 9769443570मा है। तपाईँले जो जोलाई अब लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ, अब तपाईँले कुनै ठाउँमा के अरे ट्युसन पढ्नुभयो होला, त्यो पनि तपाईँले यो पनि गर्नु होला, किनकि आगा यो वर्ष चुक्यो भने तपाईँ अर्को वर्ष दिनुपर्छ, समय बर्बाद हुन्छ। तपाईँ त्यही पैसाको लोभ नमानेर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्न सक्नुहुन्छ है। 33मा कहिलेदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण विषयवस्तु समावेश गर्न सुरु गरिएको थियो भने चाहिँ एमा शैक्षिक सत्र 2071, बीमा शैक्षिक सत्र 2072, सीमा शैक्षिक सत्र 2073 र डीमा शैक्षिक सत्र 2074 भनेको छ। यसको राइट एन्सर के होला भन्नु त? शैक्षिक सत्र 2000 कति 73बाट गरेको हो है तपाईँको है। अब हाम्रो 34मा नेपालमा विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको सर्वप्रथम कहिले लागू गरिएको हो भने चाहिँ आन्तरिक मूल्याङ्कनको सर्वप्रथम कहिले लागू गरिएको हो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2011, विक्रम सम्वत 2018, विक्रम सम्वत 2028 र विक्रम सम्वत 2049 भनेको छ, विक्रम सम्वत 2028। प्रश्न नम्बर 35मा which one of the following is a not output input भनेको छ। तल दिएका मध्ये कुन चाहिँ इनपुट डिभाइस हो भनेको छ। मोनिटर के हो? आउटपुट हो। प्रिन्टर आउटपुट, स्पिकर आउटपुट, तर माइक्रोफोन भनेको इनपुट डिभाइस हो है। प्रश्न नम्बर हाम्रो कतिमा छौँ? 36मा। Which one of the following is the temporary memory of the computer. तपाईँले के भन्छ? तल दिएका मध्ये कुन चाहिँ टेम्पोररी मेमोरी अफ कम्प्युटरको भनेर चिनिन्छ भनेको छ है। टेम्पोररी मेमोरी भनेर कुन चिनिन्छ भनेको छ? आरएम ऱ्याम, रम, हार्ड डिस्क र पेन ड्राइभ भनेको छ। आरएम ऱ्याम हुन्छ है। ऱ्यान्डम एसेसरी मेमोरी है, यसको नाम ऱ्यान्डम एसेसरी मेमोरी हुन्छ यसको फुल फर्म है। प्रश्न नम्बर 37मा ध्यान दिएर हेर्न सक्नुहुन्छ। 37को कुनै पनि सिकारुले सिक्नको लागि आवश्यक पर्ने बल, क्षमता तथा शक्ति पूर्ण प्राप्त गर्ने कार्यलाई के भनिन्छ? के भनिन्छ? एमा पूर्ण बल, बीमा अभ्यास, सीमा तत्परता, डीमा उत्प्रेरणा भनेको छ। यसको राइट एन्सर हो पूर्ण बल हुन्छ। कति? 37को पूर्ण बल हुन्छ है। अब हाम्रो कतिमा छौँ? कतिमा छौँ? 38। 38को ध्यान दिएर हेर्न सक्नुहुन्छ। म 38को भन्न गइरहेको छु है, 38को है। कुनै पनि सम्बन्धित गाउँ क्षेत्रभित्र शिक्षित जनशक्तिको अभिलेख राख्ने कार्य कसको हो भने चाहिँ विद्यालय, बी शिक्षक अभिभावक सङ्घ, सी गाउँ शिक्षा समिति र डी विद्यालय विकास कार्यालय भनेको छ, कार्यदल भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? 38को यसको राइट एन्सर रहेछ गाउँ शिक्षा समिति है, गाउँ शिक्षा समिति हो। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नु होला। यो क्वेसन एकदम महत्त्वपूर्ण छ। यो क्वेसनबाट तपाईँले जुन चाहिँ 20-22वटा मिलाउने मान्छे धेरै पढेको है यो। प्रश्न 39, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षा संस्थाहरूको कार्य सम्पादन परीक्षण गर्ने कार्य कसले गर्दछ भने चाहिँ यसमा शैक्षिक गुणस्तर परीक्षा केन्द्र, बीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सीमा विश्वविद्यालय अनुदान आयोग र डीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर हो शिक्षक गुणस्तर परीक्षा केन्द्र। प्रश्न नम्बर 40मा शिक्षक सक्षमताको प्रारूप 2080 अनुसार पेसागत विकास र विद्यार्थी सिकाइ प्रबन्धका लागि सहकर्मीहरूबीच अनुभव, पुष्ट पोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? एमा सूचना तथा सञ्चार प्रविधि, बीमा निरन्तर सिकाइ र पेसागत विकास, सीमा सञ्चार तथा सहकार्य, डीमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भनेको छ। यसको राइट एन्सर के होला? यसको चाहिँ सञ्चार तथा सहकार्य है। प्रश्न नम्बर हामी कतिमा छौँ? 41मा छौँ है। अब 41को ध्यान दिएर हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है।
राल्फ डब्लुयु टायलरका अनुसार पाठ्यक्रमको तत्त्व कुन कुन हो? जुन चाहिँ राल्फ डब्लु टायलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन् भने चाहिँ एमा उद्देश्य र विषयवस्तु, बीमा क्रियाकलाप, सीमा मूल्याङ्कन, डीमा माथिका सबै भने चाहिँ माथिका सबै नै हुन् है। प्रश्न नम्बर 42 को ध्यान दिएर हेर्न सक्नुहुन्छ है। 42 मा तलका मध्ये कुन शिक्षण विधिमा शिक्षकको भूमिका सहजकर्ता, उत्प्रेरक र खोजकर्ताको रूपमा रहेको हुन्छ? एमा शिक्षक केन्द्रित शिक्षण विधि हो, बीमा छ अन्तर्क्रियात्मक शिक्षण विधि, सीमा विद्यार्थी केन्द्रित शिक्षण विधि र डीमा माथिका सबै भनेको छ। के होला? यो चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधि है। प्रश्न नम्बर 43 मा दिएका मध्ये पाठ्यपुस्तकको बाह्य विशेषता अन्तर्गत कुन पर्दैन भनेको छ। जुन चाहिँ तल दिएका मध्ये पाठ्यपुस्तक, जुन चाहिँ पाठ्यपुस्तकको बाह्य विशेषता अन्तर्गत कुन पर्दैन? चित्र, आकार प्रकार पर्छ है, आवरण पनि पर्छ, कागज पर्छ, चित्र चाहिँ बाहिर पर्दैन, भित्र पर्छ है चित्र। प्रश्न नम्बर हामी कतिमा छौँ? 44। परियोजना विधिले मूलत कुन कुरालाई जोड दिन्छ? स्व अनुभव केन्द्रित सिकाइ, बीमा प्रयोगात्मक सिकाइ, डीमा निगमनात्मक सिकाइ भने चाहिँ ए र बी दुईटै राइट हो। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा भाषिक सिपको शिक्षण अन्तर्गत कुन कुन कुराहरूमा जोड दिएको हुन्छ? एमा शब्द भण्डार र अभिव्यक्ति सिपको विकास, बीमा भाषिक सिपको विकास, सीमा आधारभूत सञ्चार सिपको विकास र डीमा माथिका सबै भनेछ, माथिका सबै हुन्छ है। र अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईलाई जुन भने टाइम छैन, टाइम धेरै छ, तपाईँले 32वटा मोडल सेट लगायो भने केही न 35 देखि 40 क्वेसन यो भित्रबाट फस्छ, हो कि होइन? आरएस 1200 रुपियाँमा तपाईँ जुन नाम निकालेर आफ्नो सपना पुरा गर्न मन छ भने मोडल सेट लगिहाल्नुहोस्, एकदम भिआइपी 100% सक्सेसफुल होला। अनि अर्को भनेको छ एक सेट आइक्यू छ, आइक्यूमा केही नभए भने दुईवटा क्वेसन 100% आउँछ, जतिवटा आइक्यू क्वेसन आउँछ त्यो सब त्यो आइक्यूबाटै आउँछन् है, 100% आउँछ। तपाईँले अर्को रहेको छ 2000 को प्याक, 2000 को प्याकमा सब फ्री हुन्छ है, 2000 को प्याकमा सब फ्री हुन्छ है। र नम्बर रहेको छ 9769443570 मा वाट्सएप नम्बरमा म्यासेज गर्नु, कन्ट्याक्ट गर्नुहोस्, म क्युआर पठाइदिन्छु, पेमेन्ट गर्नुहुन्छ, म चाहिँ पिडिएफ नोट चाहिँ वाट्सएप मार्फत हजुरलाई पठाइदिने हो, त्यसको एन्सर पनि हुन्छ है, आइक्यूको पनि एन्सर हुन्छ है, आइक्यूको पनि एन्सर हुन्छ, चिन्ता नगर्नु, आइक्यू पनि एन्सर हामीले सल्भ गरेर पठाइदिने हो। प्रश्न नम्बर 46, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रम मान्ने धारणा कसले राख्छ भने चाहिँ उद्देश्यको स्वरूप पाठ्यक्रम, बीमा विषयवस्तुको रूपमा पाठ्यक्रम, सीमा शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम, डीमा सिकाइ अनुभवको रूपमा पाठ्यक्रम बनेको छ। के होला यसको भन्नुहोस् त, के हुन सक्छ? यसको राइट एन्सर रहेको छ सिकाइ अनुभवको रूपमा पाठ्यक्रम है। प्रश्न नम्बर हाम्रो 47, विद्यालयमा दैनिक समय तालिका वा कार्यतालिका निर्माण गर्ने मुख्य जिम्मेवारी कुन हो? अब एउटा कुरा क्वेसन के भने समय वा कार्यतालिका, जुन चाहिँ विद्यालयको दैनिक समय वा कार्यतालिका निर्माण गर्ने भनेको चाहिँ प्रधानाध्यापक हो। अनि कार्यतालिका होइन, विषय कार्यतालिका होइन, कार्यतालिका भनेको प्रधानाध्यापक हो। अनि कार्य पठन पाठन भनेपछि अनि समय पठन पाठन भनेपछि तपाईँले के हुन्छ, शिक्षक हुन्छ है। प्रश्न नम्बर 48 मा पूर्व निर्धारित उद्देश्य पूर्तिका लागि दक्ष जनशक्तिहरूलाई निश्चित प्रणालीमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ भनेछ। जुन चाहिँ पूर्व निर्धारित उद्देश्य पूर्तिका लागि दक्ष जनशक्तिहरूलाई निश्चित प्रणालीमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? एमा समायन, बीमा योजना, डीमा सङ्गठन र सीमा सङ्गठन, डीमा व्यवस्थापन भनेको छ। यसको राइट एन्सर हो सङ्गठन है। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नु होला, कतिवटा मिले कमेन्ट गर्न सक्नुहुन्छ है। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये, जुन चाहिँ शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये अपाङ्गता भएका व्यक्तिका लागि कति प्रतिशत पद छुट्याइने व्यवस्था रहेको छ? 3%, 4%, 5%, 9%, 4% छुट्याइन्छ है, 4% छुट्याइन्छ। प्रश्न नम्बर 50 लास्ट क्वेसन है।
तल दिएका मध्ये कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन भनेछ। तल दिएका मध्ये कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? विद्यालयको भवन र कक्षा कोठा यो पर्छ, पर्छ नै पर्छ न। फर्निचर, कालोपाटी, शौचालय यो पनि पर्छ भौतिक व्यवस्थापनको। पाठ्यक्रममा पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता पर्दैन, यो चाहिँ पर्दैन, यो पर्दैन। अरू सब के छन् पर्छन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। नम्बर रहेको छ 9769443570 70मा। तपाईँले 32वटा मोडल सेट लग्यो भने 100% तपाईँलाई पास हुनुहुन्छ। 1200 लाग्छ, 100% पास हुनुहुन्छ। एउटा सेट आइक्यू पनि छ है।